नै लिएर सल्भ गरौँ। ल, यसलाई सल्भ गर्ने बेला चाहिँ सुरुमा हामीले यो सानो पावर भएको टर्म डिभाइड बाई ठुलो पावर भएको टर्म गर्छौँ। भन्नाले एक्स माइनस वानको पावरमा टू मात्र छ, अनि अर्कोमा हेर्ने हो भने चाहिँ त्यसको पावरमा कति छ? थ्री छ। सानो पावर भएकोवाला कुन हो? एक्स माइनस वान हो। अनि ठुलो पावर भएको भनेको एक्स माइनस टू भयो। सानो पावर भएकोलाई माथि लेख्ने अनि ठुलो पावर भएकोलाई चाहिँ डिनोमिनेटरमा लेख्ने। यो हामीले लेट गर्न लागेको। अनि यसलाई चाहिँ कुनै एउटा नयाँ भेरिएबल हो भनेर लेट गरिदिन्छौँ। नयाँ भेरिएबल ल वाइ भनिदिउँ। अब यहाँबाट हामीले यसको भ्यालु निकाल्छौँ, यो एक्स माइनस वानको भ्यालु निकाल्छौँ। एक्स माइनस वान भनेको कति हुने भयो त? यो डिभाइडमा भएको एक्स माइनस टू यता मल्टिप्लाईमा जाने भयो अनि एक्स माइनस टू भयो। अब हामीले यहाँबाट मल्टिप्लाई गरेर चाहिँ के गर्छौँ भन्दा एक्सलाई एक्लै बनाउँछौँ। यो लेट गरेको कुरालाई चाहिँ ल यसलाई इक्वेसन वान भन्यौँ भने यहाँबाट अब हामीले यसलाई सल्भ गरेर एक्सलाई एक्लै बनाउँछौँ। उसो भए कति हुने भयो त? X minus one is equal to वाइले एक्सलाई multiply गर्यो भने एक्स why भयो, माइनस वाइले टूलाई मल्टिप्लाई गर्यो भने टू why भयो। अब हामीले एक्सलाई एक्लै बनाउन लागेको, एक्सलाई एक्लै बनाउनको लागि एउटा एक्स भन्ने टर्म यतापट्टि छ, लेफ्ट साइडपट्टि यो एक्स भयो, अर्को एक्स भएको टर्म राइट साइडपट्टि छ, त्यो एक्स वाइलाई यता ल्याउने बेला माइनस एक्स why भयो अनि इक्वल टु यतापट्टि माइनस टू why बाँकी भयो, अगाडिको माइनस वानलाई उता लग्ने हो भने प्लस वान हुने भयो। अब हामीले एक्सलाई एक्लै बनाउने हो, त्यसको लागि यसमा पनि एक्स छ, यसमा पनि एक्स छ, हामीले कमन लिन्छौँ, अगाडिपट्टिबाट वान बाँकी हुन्छ, पछाडिपट्टिबाट वाइ बाँकी हुन्छ अनि is equal to अब यो प्लस वानवाला टर्मलाई हामीले अगाडि लेख्छौँ अनि यो माइनस टू वाइवाला टर्मलाई चाहिँ हामीले पछाडि पठाइदिन्छौँ है, प्लसवाला टर्मलाई अगाडि लेखेको। ल यहाँबाट एक्सलाई एक्लै बनाउनु भयो भने एक्स भनेको कति हुन्छ? One minus two y divided by one minus y हुने भयो। के गरेको हामीले यो अगाडिपट्टिको वान माइनस why जुन मल्टिप्लाईमा थियो त्यसलाई चाहिँ यता डिभाइडमा पठाइदिएको। ल पहिलो काम हामीले के गर्ने रहेछौँ, सानो पावर भएको टर्मलाई माथि न्युमेरेटरमा लेख्ने, ठुलो पावर भएको टर्मलाई चाहिँ डिनोमिनेटरमा लेख्ने अनि त्यसलाई कुनै एउटा नयाँ भेरिएबल भनेर लेट गर्ने, हामीले यता वाइ भनेर लेट गऱ्यौँ अनि त्यहाँबाट चाहिँ हामीले त्यसलाई सल्भ गरेर एक्सको भ्यालु निकाल्छौँ अनि एक्सलाई एक्लै बनायौँ। अब यसको डेरिभेटिभ गर्ने, यो एक्सलाई एक्लै बनाइसकेपछि यो कुराको डेरिभेटिभ गर्नुपर्छ। अब हामीले है डेरिभेटिभ गर्ने हो भने differentiating both side with respect to x we get। ल अब x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नुहुन्छ भने यता d by dx लेख्ने, लेफ्ट साइडपट्टि x छ अनि यहाँ पनि d by dx लेख्ने, राइट साइडपट्टि चाहिँ कति छ त? One minus two y divided by one minus y छ। ल अब यसको डेरिभेटिभ गर्नको लागि सुरुमा x को डेरिभेटिभ त वान हुन्छ। अब राइट साइडपट्टिको कुरा हेर्नुभयो भने यो चाहिँ डिभाइडको फर्ममा छ कि हाम्रो फङ्सन, हामीसँग डिभाइड भन्दा माथि वान माइनस टू why छ, डिभाइड भन्दा मुनि चाहिँ वान माइनस why छ। यहाँ हामीले क्वेसेन्ट रुल लगाउनु पर्छ। यो माथिकोलाई चाहिँ हामीले यु भनेर लेट गर्छौँ अनि डिनोमिनेटरमा भएको कुरालाई चाहिँ भी भनेर लेट गर्छौँ अनि क्वेसेन्ट रुल लगाउँछौँ। त्यो भनेको डेरिभेटिभ यदि हामीले डी बाई डिएक्स गर्दैछौँ, कुनै फङ्सन you by भीको फर्ममा छ, यसरी डिभाइडको फर्ममा छ भने यसको derivative v du by dx minus u dv by dx अनि होल डिभाइडमा कति हुन्छ त? भी स्क्वायर हुन्छ। यो भयो क्वेसेन्ट रुलको फर्मुला, यो फर्मुला युज गर्नुपर्छ है त। ओके, अहिलेको लागि डिभाइड भन्दा माथिकोलाई हामीले यु भन्छौँ, यहाँ चाहिँ युको ठाउँमा वान माइनस टू why छ अनि भीको ठाउँमा वान माइनस why छ। अब यो फर्मुलामा मैले त्यही नै गर्छु है त, भीको ठाउँमा मैले वान माइनस why लेख्छु अनि डी बाई डिएक्स। अब युको डेरिभेटिभ गर्नु पर्यो अरे, यु भनेको कति छ? One minus two y, त्यसै गरेर अब माइनस you लेख्ने, यु भनेको कति छ? वान माइनस टू why अनि डेरिभेटिभ गर्ने भीको, भी भनेको कति छ? वान माइनस why अनि होल डिभाइडमा चाहिँ हामीसँग कति छ त? होल डिभाइडमा यहाँ हेर्नुभयो भने भी स्क्वायर छ, भी भनेको कति छ? वान माइनस why छ भने वान माइनस वाइको होल स्क्वायर लेखिदिने। अब यसको डेरिभेटिभ गरेर सल्भ गर्ने है त। और यो भनेको कति हुने भयो? One is equal to one minus y। अब यो डी बाई डिएक्स वानलाई दिने बेला वानको डेरिभेटिभ गर्ने हो भने त्यो भनेको जेरो हुन्छ अनि डी बाई डिएक्स यो टू वाइलाई दिनुभयो भने टू वाइको डेरिभेटिभ चाहिँ कसरी गर्छौँ हामीले? टू वाइको डेरिभेटिभ भनेको टू चाहिँ बाहिर आउँछ अनि डिवाई बाई डिएक्स नै लेख्नुपर्छ। यो भनेको कस्तो हुन्छ भन्दा D by dx वानलाई दिने एकचोटि, अनि त्यसै गरेर डी बाई डिएक्स टू वाईलाई दिने, यसरी लेख्ने है। अनि माइनस, अब यतापट्टि हेर्नुभयो भने वान माइनस टू वाई छ, यहाँ पनि त्यही नै गर्ने हो, डी बाई डिएक्स एकचोटि अगाडिपट्टिको वानलाई दिने, अनि त्यसै गरेर पछाडिपट्टिको वाईलाई दिने, यसरी। ल अब होल डिभाइडमा चाहिँ कति छ हामीसँग? ओके, वान माइनस वाईको होल स्क्वायर। ल अब यसलाई सल्भ गर्दै जाने, यहाँबाट भ्यालु निकाल्नुपर्छ हामीले अहिले। वान माइनस why भयो, अनि वानको डेरिभेटिभ कति हुन्छ? यसको डेरिभेटिभ त जेरो हुन्छ। त्यसै गरेर यो टू भनेको कन्सट्यान्ट हो, टू त अगाडि आउँछ, टू अगाडि आउँछ, अनि कति बाँकी हुन्छ? डिवाई बाई डिएक्स बाँकी हुन्छ। त्यसै गरेर पछाडि पनि त्यही नै गर्ने हो, वान माइनस टू वाई छ, अब वानको डेरिभेटिभ त जेरो हुन्छ, अनि पछाडिपट्टिको यो भनेको डिवाई बाई डिएक्स नै भयो। अनि होल डिभाइडमा कति छ त हामीसँग? यहाँबाट डिवाई बाई डिएक्सको भ्यालु निकाल्नुपर्छ, वान माइनस वाईको होल स्क्वायर। ल अब यो वान माइनस वाईको होल स्क्वायरलाई यतापट्टि पठाइदिउँ, लेफ्ट साइडपट्टि वानसँग मल्टिप्लाईमा पठाउने हो भने वान माइनस वाईको होल स्क्वायर नै हुने भयो। अनि यहाँ चाहिँ वान माइनस why छ बाहिर, अनि यो ब्राकेटभित्र चाहिँ कति छ? Minus two into dy by dx छ। अब हामीले मल्टिप्लाई गरेर ब्राकेट ओपन गरिदिन्छौँ, मैले एउटै स्टेपमा मल्टिप्लाई गरेर ब्राकेट ओपन गरिदिन्छु है त। ओके, ल यो वानले यसलाई मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ? Minus two into dy by dx हुन्छ। अनि त्यसै गरेर यो माइनस वाइले पनि यसलाई मल्टिप्लाई गर्ने हो भने माइनस माइनस प्लस भयो, अनि two y into dy by dx हुने भयो। यहाँ पछाडि पनि त्यही नै गर्ने हो, अगाडि माइनस साइन रहेछ, यहाँ ब्राकेट हाल्ने, माइनसले साइन चेन्ज गर्छ पछि। अब यो वानले मल्टिप्लाई गर्ने बेला माइनस डिवाई बाई डिएक्स भयो, अनि त्यसै गरेर माइनस टू वाईले मल्टिप्लाई गर्ने बेला चाहिँ कति हुन्छ? Plus two y into dy by dx हुन्छ। ल अब यो ब्राकेट ओपन गर्ने बेला यो टर्म र यो टर्म क्यान्सल हुन्छ, अब सिधै क्यान्सल नगरौँ। और वान माइनस वाईको whole square is equal to minus two into dy by dx plus two y into dy by dx minus minus plus dy by dx भयो, अनि त्यसै गरेर plus minus minus two y into dy by dx भयो। अब यहाँबाट के आयो त? अगाडिपट्टि प्लस टू वाई प्लसवाला टर्म छ, पछाडि माइनसवाला टर्म छ भने यो दुईवटा क्यान्सल हुने भयो है त। यहाँबाट हामीले डेरिभेटिभ गरेर के को भ्यालु निकाल्न लागेको हो? डिवाई बाई डिएक्सको भ्यालु निकाल्न लागेको है। त्यहाँबाट पनि हामीले डिएक्सलाई एक्लै बनाउँछौँ अझ, वान माइनस वाईको whole square is equal to, अब यो भनेको minus two into dy by dx हो, यो भनेको प्लस डिवाई बाई डिएक्स हो क्या, भन्नाले माइनस टू प्लस वान गरिरहेको हो क्या। माइनस टू प्लस वान भनेको त माइनस वान हुन्छ। यो दुईवटालाई सल्भ गर्नुभयो भने, यसलाई र यसलाई सल्भ गर्नुभयो भने यहाँबाट माइनस डिवाई बाई डिएक्स आउँछ है, माइनस डिवाई बाई डिएक्स आउँछ है त। ल अब हामीले यहाँबाट डिएक्सलाई एक्लै बनाउने हो। डिएक्सलाई एक्लै बनाउनको लागि यो डिएक्सलाई मैले यता मल्टिप्लाईमा ल्याइदिएको हो, अनि यता माइनस डिवाई छ, माइनस डिवाईको डिभाइडमा चाहिँ यतापट्टिको कुरा पठाइदिन्छु, वान माइनस वाईको होल स्क्वायर। यति गर्ने हो है। सुरुमा के गर्ने रहेछौँ हामीले, फेरि भने मैले, सुरुमा चाहिँ हामीले यो सानो पावर भएकोलाई माथि लेख्ने अनि ठुलो पावर भएकोलाई मुनि लेख्ने, यसलाई why let गर्ने, अनि यसलाई सल्भ गरेर यहाँबाट एक्सको भ्यालु एक्सलाई एक्लै बनाउने, एक्सलाई एक्लै बनाइसकेपछि एक्सको डेरिभेटिभ गरेर डिएक्सको भ्यालु निकाल्ने। हामीले त्यही नै गऱ्यौँ, लास्टमा डिएक्सको भ्यालु निकाल्यौँ है त। अब यो सबै भ्यालुहरूलाई चाहिँ हामीले कहाँ राख्छौँ त? हाम्रो क्वेसनमा राख्छौँ। ओके, अब क्वेसन भयो यो क्वेसनमा भ्यालुहरू राख्नु पर्यो। अब ल अब यो भनेको चाहिँ कति हुन्छ भन्दा सुरुमा इन्टिग्रेसन डिएक्सको ठाउँमा यो डिएक्सको यो भ्यालु लेख्नुपर्छ हामीले, minus dy by one minus y square भन्ने है। त्यसलाई ल एकछिनपछि लेख्दा पनि भयो, अहिले लेख्नुहुन्छ भने पनि हुन्छ, एकछिनपछि लेखौँला है त, यहाँ धेरै कुरा लेख्नुपर्छ, अटाउँदैन अहिले। अब वान माइनस के अरे एक्स माइनस वानको ठाउँमा कति लेख्ने? एक्स माइनस वान भनेको त y into x minus two हो। यो कुरा हामीले माथि लेट गरेका छौँ। एक्स माइनस वान भनेको कति हो? ए एक्स माइनस वान भनेको कति हुन्छ? वाइ अनि ब्राकेटमा एक्स माइनस टू हुन्छ, वाइ अनि ब्राकेटमा एक्स माइनस टू हुन्छ। त्यही भएर हामीले यो एक्स माइनस वानको ठाउँमा चाहिँ कति लेख्छौँ, वाइ अनि ब्राकेटमा एक्स माइनस टू लेख्छौँ है। अनि यसको होल स्क्वायर लेख्ने भयो अब यो अगाडिपट्टिको टर्म लेखेको है त, यसको होल स्क्वायर। अनि पछाडिपट्टिको एक्स माइनस टूको होल स्क्वायरलाई होल क्युबलाई एकछिनको लागि जस्ताको त्यस्तै लेख्ने है। अब यो पछि इन्टिग्रेसन डिएक्सको ठाउँमा डिएक्स नै लेखौँ। अब यो कुरा सल्भ गर्ने हो भने यो स्क्वायर भनेको वाइको पनि हो, वाइ स्क्वायर गर्ने, स्क्वायर भनेको एक्स माइनस टूको पनि हो, एक्स माइनस टूलाई पनि स्क्वायर दिने, अनि एक्स माइनस टूको क्युब छँदैछ। अब यो कुरालाई सल्भ गर्नुभयो भने हामीले डिएक्सको ठाउँमा डिएक्सको भ्यालु लेख्छौँ। ल यो डिएक्सको भ्यालु कति छ, डिएक्सको value minus dy by one minus y square छ, त्यो लेख्नु, minus dy by one minus y square छ। अनि होल डिभाइडमा कति हुने भयो, वाइ स्क्वायर छँदैछ। अब यो x minus two x minus two base same हो भनेपछि एउटा मात्र एक्स माइनस टू लेख्ने अनि पावरहरू एड गर्ने, एउटाको पावरमा टू छ अर्कोको पावरमा थ्री छ, टू प्लस थ्री भनेको कति हुन्छ, फाइभ हुन्छ। अब यत्तिकै गरेर छोड्ने होइन, अझै हामीले यो क्वेसनलाई पुरै एउटा नयाँ भेरिएबल वाइको फर्ममा चेन्ज गर्नुपर्नेछ। त्यसको लागि हामीसँग अझै यहाँ एक्स भन्ने टर्म छ, यहाँ हेर्नुभयो भने एक्स अझै छ। यो एक्सको ठाउँमा के गरिदिने, एक्सको भ्यालु लेखिदिने। हामीले माथि एक्सलाई एक्लै बनाएका थियौँ नि, हो त्यो एक्सलाई एक्लै किन बनाएको ठाउँमा, किन बनाएको भन्दाखेरि एक्सको भ्यालु लेख्नको लागि। अब एक्सको भ्यालु कति आएको थियो माथि, यो भ्यालु आएको थियो एक्सको one minus two y by one minus y, one minus two y by one minus two y by one minus y आएको थियो, यो लेख्ने। अनि यताको माइनस टू छँदैछ, यसको होल पावरमा कति छ, फाइभ छ। हेर्नु है के गरेको भन्दाखेरि कन्फ्युज हुनु होला, सुरुमा त यो डिभाइड भन्दा माथि भएको डिएक्सको ठाउँमा हामीले डिएक्सको भ्यालु लेखेको यो वाला, अनि अहिले चाहिँ के गर्यौँ भन्दा यो एक्सको भ्यालु हामीले माथि जुन एक्सलाई एक्लै बनाएका थियौँ, एक्सलाई एक्लै बनाउने बेला यो भ्यालु आएको थियो नि, त्यही भएर एक्सको ठाउँमा त्यही भ्यालु लेखिदिएको हामीले है। अब यो कुरालाई सल्भ गर्छौँ अनि पावरहरू क्यान्सल हुन्छ माथिको। इन्टिग्रेसन अलि ठुलो भनौँ, integration sign minus dy divided by one minus y square, अनि यता चाहिँ कति हुन्छ त, वाइ स्क्वायर छ बाहिर, अब भित्र एलसिएम लिने, भित्र एलसिएम लिनुहुन्छ भने वान माइनस टू वाइ minus, अब यो वाइ माइनस के अरे वान माइनस वाइले चाहिँ टूलाई मल्टिप्लाई गर्छ, वान माइनस वाइले, अनि डिभाइडमा कति भयो वान माइनस वाइ, अनि यसको होल पावरमा फाइभ छ। अब पावरहरू छुट्याइदिन्छौँ है त हामीले एकछिनपछि। Integration minus dy divided by one minus वाइको होल स्क्वायर, अनि फेरि होल डिभाइडमा चाहिँ कति छ भन्दा एकछिन है त, होल डिभाइडमा चाहिँ होल डिभाइडमा वाइ स्क्वायर। अब पावरहरू छुट्याइदिउँ है त, ब्राकेट भन्नाले यो डिभाइड भन्दा माथिकोलाई छुट्टै होल पावरको फाइभ दिन लाग्यो, अनि डिभाइड भन्दा मुनिको यो वान माइनस वाइलाई पनि छुट्टै पावरमा फाइभ दिन लाग्यो है त। अब यहाँ ब्राकेट ओपन गर्नुभयो भने one minus two y minus two minus minus plus two y हुने भयो है त, यहाँ ब्राकेट ओपन गरेको। अनि डिभाइडमा चाहिँ कति हुने भयो, वान माइनस वाइको होल पावरमा फाइभ हुने भयो, माथि पनि होल पावरमा फाइभ भयो। यो बुझ्नुभयो होला, पावरको फाइभ चाहिँ छुट्टा छुट्टै दिएको है त, यो न्युमेरेटरलाई पनि यो डिनोमिनेटरलाई पनि। ओके, अब यो पछि चाहिँ के गर्ने भन्दाखेरि चारवटा टर्महरू आयो, यसलाई सल्भ गर्नु पर्यो। चारवटा टर्मलाई चाहिँ हामीले कसरी सल्भ गर्छौँ भन्दा होल डिभाइड भन्दा माथिको टर्मलाई चाहिँ हामीले जस्ताको त्यस्तै राख्छौँ। यो होल डिभाइड भन्दा माथिको minus dy by one minus y स्क्वायरलाई same नै राख्यौँ। त्यो गरेर यो जुन हाम्रो होल डिभाइड थियो, यो होल डिभाइड, यसलाई अब हामीले मल्टिप्लाईमा चेन्ज गऱ्यौँ भने, यसलाई अब मल्टिप्लाईमा चेन्ज गर्ने हो भने यो कुरा चाहिँ उल्टो हुन्छ ठ्याक्कै। यो डिभाइडमा भएको वान माइनस वाइको पावरमा फाइभ चाहिँ के हुन्छ, माथि आउँछ। वान माइनस वाइको पावरमा फाइभ के हुन्छ, माथि आउँछ। अनि डिभाइडमा चाहिँ कति बाँकी हुने भयो, पहिलो कुरा डिभाइड यो ब्राकेटभित्र हेर्नुहुन्छ भने माइनस टू प्लस टू क्यान्सल भयो, अनि वान माइनस टू भनेको कति हुन्छ, वान, अनि माइनस टू भनेको कति भयो त, माइनस वान भयो, माइनस वान भयो, माइनस वानको पावरमा फाइभ। ए यति हुने रहेछ है त अहिलेसम्म सल्भ गर्दाखेरि। अब यो भनेको इन्टिग्रेसन सुरुमा त यहाँ पावरहरू हेर्नुभयो भने यो भनेको वान माइनस वाइको पावरमा टू हो, यता चाहिँ पावरमा फाइभ छ भने पावर क्यान्सल गर्ने बेला अब पावरमा थ्री मात्र बाँकी भयो है, पुरा फाइभ क्यान्सल गर्ने बेला। अनि त्यसै गरेर यहाँ अर्को के हुन्छ भन्दा यहाँ माइनस डिवाई छ, अब माइनस वानको पावरमा फाइभ भनेको माइनस वान हो, यो भनेको माइनस वान हो, अनि यो माइनसले यो माइनसलाई पनि क्यान्सल गर्छ, अनि माथि चाहिँ एउटा डिवाई बाँकी हुन्छ। त्योभन्दा पछाडिपट्टिको कुरालाई अगाडि लेखौँ, पछाडिपट्टि वान माइनस वाइको पावरमा अब थ्री बाँकी भयो, अनि डिवाईलाई चाहिँ पछाडि पठाइदिउँ, यति कुरा बाँकी भयो।
है। अरू सबै क्यान्सल भइसक्यो। अब हामीले यसको इन्टिग्रेसन गर्नुपर्छ। यसको इन्टिग्रेसन गर्नको लागि यो तपाईँहरूले पावर रुल युज गर्दा हुन्छ। सिधै पावर रुल युज गर्नुभयो भने पावर रुल भनेको कति हुन्छ भन्दा 1 माइनस वाइको पावरमा 3 प्लस 1 अनि डिभाइडमा पनि 3 प्लस 1 हुन्छ अनि प्लस सी लेखिदिने। तर यहाँ एउटा कुरा के हुन्छ भन्दा हाम्रो जुन भेरिएबलको अगाडिपट्टिको साइन छ नि, यो पनि मुनि डिभाइडमा आउँछ है। भेरिएबलको अगाडि माइनस साइन छ भने यो माइनस वानले के गर्छ त? मुनि मल्टिप्लाई गर्छ यो 3 प्लस 1लाई है। अब यति सल्भ गरेर लास्टमा चाहिँ तपाईँले वाइको ठाउँमा वाइको भ्यालु लेखिदिनु होला है त। यो भनेको 1 माइनस why यसको।
दाइ।
हजुर।
त्यहाँ why square थियो होइन माथि, के अरे?
Y square.
हजुर।
ए, ओके, why square छुट्या रहेछ। धन्यवाद, धन्यवाद। ल, एकछिन है त। ओके, उसो भए why square यहाँ हुने भयो, वाइ स्क्वायरलाई यहाँ लेखौँ। अब इन्टिग्रेसन गर्ने बेला चाहिँ उसो भए डिभाइडमा why square छ भनेपछि हामीले सुरुमा यो 1 माइनस वाइको पावरमा 3 भनेपछि फर्मुला युज गर्नु पर्यो हामीले ए माइनस बीको होल क्युबको। त्यो भनेको कति हुन्छ? 1 cube minus 3 a square b plus 3 ab square अनि प्लस बी क्युब हुने भयो है त। अनि होल डिभाइडमा कति छ त? Y square. Okay, हामीले चाहिँ अहिले ए
माइनस बी क्युब होइन?
अब मलाई कन्फ्युज हान्दियो त गुरुले त। माइनस, एकछिन है त, कति हो त? माइनस बी क्युब, ठिक ठिक। ओके, ल अब उसो भए यसलाई चाहिँ वान क्युब भनेको वान भयो, minus 3 y plus 3 y square minus y cube divided by y square भयो। ओके, अब इन्टिग्रेसन गर्ने बेला चाहिँ हामीले सुरुमा यो अगाडिपट्टि भएको वानलाई छुट्टै वाइ स्क्वायरले डिभाइड गऱ्यौँ, अनि थ्री वाइलाई पनि वाइ स्क्वायरले डिभाइड गर्ने, थ्री why स्क्वायरलाई पनि वाइ स्क्वायरले डिभाइड गर्ने, त्यसै गरेर वाइ क्युबलाई पनि वाइ स्क्वायरले डिभाइड गर्ने। ल, अब यसको इन्टिग्रेसन गर्नु पर्यो। यसको इन्टिग्रेसन गर्ने बेला यो अगाडिपट्टिको वान बाई why स्क्वायरको छुट्टै इन्टिग्रेसन गर्ने, त्यसै गरेर यो 3 y divided by y स्क्वायरको पनि छुट्टै इन्टिग्रेसन गरौँ, अनि यो 3 y square by y स्क्वायरको पनि के गर्ने? छुट्टै इन्टिग्रेसन गर्ने। यति बेला यो टर्महरू क्यान्सल हुन्छ। लास्टमा चाहिँ y cube divided by y square भयो। ओके, ल अब वाइ स्क्वायरको इन्टिग्रेसन भनेको चाहिँ पावर रुल लगाउने हो। त्यति गर्ने बेला चाहिँ हामीले यो वाइ जुन स्क्वायर छ यसलाई माथि लग्छौँ, वाइको पावरमा -2 हुन्छ, वाइको पावरमा -2 हुन्छ। अब यो पछि पावर रुल लगाउने। अनि यता चाहिँ के हुन्छ भन्दाखेरि यो वाइ छ, यता स्क्वायर छ भनेपछि एउटा why cancel हुने भयो। अनि माथिको थ्रीलाई चाहिँ हामीले बाहिर निकाल्न पायौँ, थ्रीलाई बाहिर निकालिदिउँ। अनि त्यसपछि माथि वान बाँकी भयो, डिभाइडमा चाहिँ वाइ बाँकी भयो, अनि डिवाई छँदैछ। प्लस यतापट्टि पनि वाइ स्क्वायरले वाइ स्क्वायरलाई क्यान्सल गर्यो। अब थ्रीको इन्टिग्रेसन गर्नु पऱ्यो। अनि यहाँ चाहिँ वाइ स्क्वायरले why cube भनेपछि एउटा मात्र वाइ बाँकी भयो माथि जोस्। ल, अब यो सबैको इन्टिग्रेसन गर्ने। पावर रुल लगाउने बेला यो भनेको वाइको पावरमा -2 प्लस 1 अनि डिभाइडमा पनि -2 प्लस 1 हुने भयो, अनि -3 यो भनेको लग वाइ भयो, अनि प्लस थ्री अनि डिवाई भनेको छ, यसको इन्टिग्रेसन कति हुन्छ? थ्री why, अनि वाइको इन्टिग्रेसन कति हुन्छ? वाइ स्क्वायर बाई टू हुन्छ, अनि प्लस सी भनेर कन्सट्यान्ट लेखिदिने। अब यसमा एउटा कुरा गर्न बाँकी छ, हामीले चाहिँ वाइको भ्यालु लेख्न बाँकी छ। वाइ भनेको x minus 1 by x minus 2 हुन्छ। यो माथि हामीले सुरुमा इक्वेसन वान भनेर लेट गरेका छौँ। तपाईँले यो इन्टिग्रेसन गरिसक्नुभयो भने लास्टमा चाहिँ वाइको ठाउँमा वाइको भ्यालु लेखिदिने है त। यति कुरा गरेपछि सक्यो। ओके, यो टाइपको क्वेसनमा चाहिँ हामीले कसरी सल्भ गर्ने रहेछौँ भन्दा सुरुमा चाहिँ कहाँ गयो, एकछिन है त। ओके, सुरुमा सानो पावर भएकोलाई माथि न्युमेरेटरमा लेख्ने, ठुलो पावर भएकोलाई डिनोमिनेटरमा लेखेर त्यसलाई कुनै एउटा नयाँ भेरिएबल why हो भनेर लेट गर्ने पहिलो स्टेप। त्यो गरिसकेपछि यो इक्वेसन वानलाई सल्भ गरेर यहाँबाट एक्सको भ्यालु निकाल्ने, अनि एक्सको भ्यालु निकाल्यौँ हामीले। एक्सको भ्यालु आइसकेपछि यसको डेरिभेटिभ गरेर डिएक्सको भ्यालु निकाल्ने, अनि यो सबै भ्यालुहरूलाई चाहिँ हामीले यो इन्टिग्रेसन साइनमा हालिदिन्छौँ। अनि त्यो पछि जे पनि कुरा आउँछ त्यो त इन्टिग्रेसन गर्नु पर्यो अब है त। गर्ने सल्भ गर्ने मेथड चाहिँ यति हो। ओके, ल अब यो भइसकेपछि अब हामी आजको टपिकमा जाउँ। सुरुमा हामीले एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन गर्छौँ। Exact differential equation. Okay, exact differential इक्वेसनलाई चाहिँ पर्फेक्ट डिफरेन्सियल इक्वेसन पनि भन्छ। ल,
डे 19 हो दाइ।
टचै हुँदैन त, के भयो अब? एकछिन ल, 19 भइसक्यो। अब हामी त एक दिन अलिक पछाडि भयौँ कि जस्तो लागिरह मलाई। ल, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन यो छुट्याउनको लागि चाहिँ के पनि गाह्रो छैन, सबभन्दा सजिलो यही नै हो। किनकि यो जुन डिफरेन्सियल इक्वेसन छ यसमा चाहिँ डिभाइडमा डिएक्स भन्ने टर्म हुँदैन है, डिएक्स लेखेको हुँदैन। जस्तै क्वेसन हेर्ने बेला तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अरू हामीले जति पनि डिफरेन्सियल इक्वेसनहरू गऱ्यौँ नि त्यसमा के हुन्थ्यो, यो डिवाई बाई डिएक्स हुन्थ्यो, यस्तो फर्ममा दिएको हुन्थ्यो। तर यहाँ डिभाइडमा डिएक्स लेखेको हुँदैन है, डिभाइडमा डिएक्स लेखेको हुँदैन। डिभाइडमा डिएक्स लेखेको छैन भने त्यो चाहिँ एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन रहेछ है भनेर बुझ्न पर्यो। अब सुरुमा यो एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको डेफिनेसनबाटै जाउँ। यो भनेको के हो भन्दाखेरि सुरुमा हामीले यो पढिरहेको जुन चारवटा डिफरेन्सियल इक्वेसनहरू छ यिनीहरू भनेको फर्स्ट अर्डर र फर्स्ट डिग्री डिफरेन्सियल इक्वेसनहरू हो। यिनीहरूमा डिवाई बाई डिएक्स यो मात्र हुन्छ। यो डिवाई बाई डिएक्स भनेको के हो? फर्स्ट अर्डर डेरिभेटिभ हो। यो डिफरेन्सियल इक्वेसनमा फर्स्ट अर्डर डेरिभेटिभ मात्र हुन्छ अनि यसको पावरमा के पनि हुँदैन, यसको पावरमा 2 3 भन्ने यो के पनि हुँदैन भन्नाले फर्स्ट डिग्री भयो, फर्स्ट अर्डर फर्स्ट डिग्री। उसो भए हामीले यहाँ के लेख्छौँ त, a first order differential equation, a first order differential equation. First order भनेको के रहेछ? डिवाई बाई डिएक्स भएको वाला, तर डिभाइडको डिएक्स चाहिँ यसमा लेखेको हुँदैन है त। यसको जति पनि क्वेसनहरू गर्नुहुन्छ त्यसमा डिभाइडमा डिएक्स हुँदैन। डिफरेन्सियल इक्वेसन। अब यो डिफरेन्सियल इक्वेसन चाहिँ कस्तो फर्ममा हुन्छ भन्दा m into dx plus n into dy is equal to 0 को फर्ममा हुन्छ। यो सबै अहिले एक्जाम्पल लिएर सल्भ गर्छौँ। यसले भन्न खोजेको के हो यो सबै कुरा बुझ्नेछौँ है त। सुरुमा यो m भनेको के हो अनि n भनेको के हो भन्दाखेरि m र n भनेको, m भनेको चाहिँ x को फङ्सन हो, m भनेको के हो रे? x को फङ्सन, dx को अगाडि आएको छ भने यो भनेको x को फङ्सन हो। अनि n भनेको चाहिँ के हो भन्दा dy को अगाडि आएको छ भने y को फङ्सन हो। त्यही भएर त्यो पनि कुरा लेखिदिउँ। अब यहाँ m र n भनेको के हो भन्दाखेरि where m and n are functions of m भनेको के को फङ्सन हो? x को, अनि n भनेको के को फङ्सन हो? y को है। अब यसलाई चाहिँ एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भन्छ त्यति बेला मात्र is said to be exact if, त्यसको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि कुनै एउटा फङ्सन हुनु पर्यो जसको डेरिभेटिभ गर्ने बेला यो आन्सर आओस्। एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनमा के हुन्छ भन्दाखेरि हामीलाई जुन क्वेसन दिएको हुन्छ नि त्यो क्वेसन भनेको कुनै न कुनै फङ्सनको डेरिभेटिभ हुन्छ। त्यो क्वेसन भनेको के हुन्छ अरे? कुनै न कुनै फङ्सनको डेरिभेटिभ हुन्छ। जस्तै हामीले डेरिभेटिभ गऱ्यौँ dy dx को x into के अरे x into y भन्ने फङ्सनको डेरिभेटिभ गऱ्यौँ रे हामीले, भनेपछि यहाँ दुईवटा भेरिएबलहरू छ, प्रडक्ट रुल लगाएर डेरिभेटिभ गर्ने बेला यसको आन्सर कति आउँछ? X into dy by dx plus y into dx by dx हुन्छ। प्रडक्ट रुल लगाउने बेला त यो हुन्छ, तर डिफरेन्सियल इक्वेसनमा यो जुन डिवाईको डिएक्स नि, यो डिएक्सलाई लेखेको, यो डिएक्सलाई यस्तो फर्ममा दिएको हुन्छ, यस्तो फर्ममा क्वेसनलाई दिएको हुन्छ, ठिक छ। यस्तो फर्ममा क्वेसनलाई दिएको हुन्छ भने अब यति मात्रलाई क्वेसन दिएको हुन्छ, यो इक्वल टु 0 भनेर भनेको हुन्छ। अनि हामीलाई के थाहा छ, यो x into dy plus y into dx भनेको के हो? यो एउटा फङ्सनको डेरिभेटिभ हो। कुन फङ्सनको डेरिभेटिभ? x into y भन्ने फङ्सनको डेरिभेटिभ। अब तपाईँहरूले एक्जाममा चाहिँ कसरी थाहा पाउने भन्दा यदि सल्भ डिफरेन्सियल इक्वेसन भनेर दिएको छ त्यति बेला डिवाई टु डिएक्स भन्ने टर्म दिएको छैन भने त्यति बेला यो चाहिँ ल एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन रहेछ है भनेर थाहा पाउनु पर्यो। अनि एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको डेफिनेसन के हो भन्दाखेरि त्यो जुन गिभन फङ्सन छ त्यो गिभन फङ्सन भनेको कुनै न कुनै एउटा फङ्सनको डेरिभेटिभ हुन्छ, कुनै न कुनै एउटा फङ्सनको डेरिभेटिभ हुन्छ। त्यही भएर हामीले डेफिनेसनमा के लेख्छौँ भन्दा is said to be exact if there exist function, कुनै एउटा फङ्सन ल त्यो फङ्सनलाई चाहिँ एफ एक्स कमा वाइ भनौँ, अनि यो फङ्सन चाहिँ के हुनु पर्यो, त्यो माथि दिएको क्वेसनको डेरिभेटिभ हुनु पर्यो। जस्ट that भन्नाले यो यसको डेरिभेटिभ गर्ने बेला चाहिँ त्यो आन्सर आउनु पर्यो कि। त्यही भएर हामीले के लेख्छौँ m into dx plus n into dy भन्ने जुन हाम्रो डिफरेन्सियल इक्वेसन छ यो भनेको के को डेरिभेटिभ गर्ने बेला आएको, डी भनेको डेरिभेटिभ, के को डेरिभेटिभ गर्ने बेला एफ एक्स कमा वाइ भन्ने फङ्सनको डेरिभेटिभ गर्ने बेला यो आउनु पर्यो। डेफिनेसन चाहिँ यो हो है त। ल अब तपाईँहरूले डेफिनेसन सोध्यो भने सुरुमा यो डेफिनेसन लेख्नु पर्यो। अब कुनै बेला चाहिँ एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको क्यारेक्टरिस्टिक्स लेख्नु भनेर सोध्छ, त्यसको लागि मैले तपाईँहरूलाई एउटा इक्जाम्पल चाहिँ अब याद गरेर जानु पर्यो, किनकि एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको एउटा इक्जाम्पल लेख्नु अनि सल्भ गर्नु भनेर पनि सोध्छ। त्यही भएर एउटा इक्जाम्पल चाहिँ लेखिराख्नु। एउटा इक्जाम्पल चाहिँ के भयो भन्दा 2xy into dx plus x square into dy is equal to 0। ल अब अर्को कुरा चाहिँ के हुन्छ भन्दा एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन हुनको लागि सुरुमा त यो डिएक्स भन्दा अगाडिपट्टि भएको 2 इन्टु एक्सवाई भनेको के हो, डिएक्स भन्दा अगाडिपट्टि हुने भनेको के हो, एम हो। यसलाई हामीले कम्पेयर गऱ्यौँ भने, मैले त्यो कुरा लेखेन, कम्पेयर गर्ने हो भने डिएक्स भन्दा अगाडिपट्टिको यो 2x भनेको के हो, एमको भ्यालु, एम भनेको कति रहेछ, 2xy रहेछ। त्यसै गरेर डिवाई भन्दा अगाडिपट्टिको एक्स स्क्वायर भनेको के हो, डिवाई भन्दा अगाडिपट्टिको कुरालाई एन भन्छौँ भने एन भनेको कति छ, एक्स स्क्वायर छ। ल सुरुमा यो कुरा थाहा पाइसकेपछि अब डिफरेन्सियल इक्वेसन हुनको लागि कन्डिसन चाहिँ के हो भन्दाखेरि, कन्डिसन सबै क्वेसनमा हामीले यो कन्डिसन निकाल्न सक्दैनौँ, हामीले चाहिँ पार्सियल डेरिभेटिभ गर्नुपर्छ। अनि पार्सियल डेरिभेटिभ चाहिँ एकदम कम्प्लेक्स हुन्छ कुनै कुनै क्वेसनमा, त्यही भएर तपाईँहरूले चाहिँ एउटा सजिलो क्वेसन लिने जसको पार्सियल डेरिभेटिभ सजिलै गर्न सकियोस्। त्यही भएर यही एउटा इक्जाम्पल याद गरेर जानु होला। यदि एक्ज्याक्ट होमोजेनियस डिफरेन्सियल इक्वेसनको क्यारेक्टरिस्टिक्स सोध्यो भने त्यति बेला हामीले यो लेख्छौँ है। ल अब क्यारेक्टरिस्टिक्समा चाहिँ के हुन्छ भन्दा यदि हामीले यो एम भन्ने फङ्सनको पार्सियल डेरिभेटिभ गऱ्यौँ भने पार्सियल डेरिभेटिभलाई यसरी लेख्छ, पार्सियल डेरिभेटिभ गर्नु पर्यो वाइको रेस्पेक्टमा। एम भन्ने फङ्सनको पार्सियल डेरिभेटिभ हुन्छ वाइ भन्ने फङ्सनको रेस्पेक्टमा, अनि त्यसै गरेर एन भन्ने फङ्सनको पार्सियल डेरिभेटिभ हुन्छ एक्सको रेस्पेक्टमा। ल है, यो चाहिँ हाम्रो एक्ज्याक्ट होमोजेनियस के अरे एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको कन्डिसन हो। यदि हामीले एम भन्ने फङ्सनको पार्सियल डेरिभेटिभ गऱ्यौँ वाइको रेस्पेक्टमा अनि एन भन्ने फङ्सनको पार्सियल डेरिभेटिभ गऱ्यौँ एक्सको रेस्पेक्टमा भने यो दुईवटा भ्यालुहरू इक्वेल आउँछ। Characteristics of exact differential equation भनेको यही नै हो। अब पार्सियल डेरिभेटिभ कसरी गर्छौँ भन्दा जस्तै पार्सियल डेरिभेटिभ गरौँ है त। अब भन्ने फङ्सनको पार्सियल डेरिभेटिभ वाइको रेस्पेक्ट गर्नुपर्ने रहेछ भने डी बाई डिवाई ए भनेको कति छ, 2xy, एमको ठाउँमा मैले 2xy लेखेँ है त। ल अब पार्सियल डेरिभेटिभ भनेको के हो भन्दा यदि हामीले यत्तिकै डेरिभेटिभ गरेको भए हामीले यो एक्स पनि भेरिएबल हो भनेर कन्सिडर गर्थ्यौँ, वाइ पनि भेरिएबल हो भनेर कन्सिडर गर्थ्यौँ। हजुर ओके, यदि हामीले यत्तिकै यो डी बाई डिवाई गरेको भए यहाँ चाहिँ हामीले के भन्थ्यौँ, यो एक्स र वाइ भनेको दुइटै भेरिएबल हो भन्थ्यौँ। तर पार्सियल डेरिभेटिभमा चाहिँ के हुन्छ भन्दा यदि हामीले वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ, पार्सियल डेरिभेटिभ गर्दैछौँ भने त्यति बेला हामीले वाइलाई मात्र भेरिएबल कन्सिडर गर्छौँ, वाइभन्दा अरू जे पनि टर्महरू छ त्यो सबैलाई कन्सट्यान्ट भन्छौँ, कन्सट्यान्ट। उसो भए यहाँ हेर्नु भने वाइ भनेको यता छ, योभन्दा अरू जुन 2x छ यो अहिलेको लागि एक्स भनेको पार्सियल डेरिभेटिभ गर्ने बेला एक्सलाई अब भेरिएबल मान्दैनौँ, त्यो भनेको कन्सट्यान्ट। कन्सट्यान्ट हो भनेपछि यो भेरिएबल वाइको अगाडि आएको 2x भन्ने कन्सट्यान्टले कोफिसियन्टको काम गर्दैछ, यसलाई डेरिभेटिभ साइनबाट बाहिर निकाल्नु पर्यो है। 2xलाई हामीले बाहिर निकालिदिउँ।
अब पार्सियल डेरिभेटिभ अफ के भयो? वाई मात्र बाँकी भयो। पार्सियल डेरिभेटिभ भनेको के रहेछ? जेको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्दैछौँ हामीले त्यसलाई मात्र भेरिएबल कन्सिडर गर्ने रहेछौँ, त्योभन्दा बाँकीको सबैलाई कन्सट्यान्ट कन्सिडर गर्ने भयो। अब उसो टु जस्ताको त्यस्तै, अनि वाइको डेरिभेटिभको रेस्पेक्टमा कति हुन्छ? वान हुन्छ, वान लेख्थेँ भनेपछि कति आयो? टु एक्स आयो। ल है त, हामीले के गरेको? एमको पार्सियल डेरिभेटिभ गरेको वाइको रेस्पेक्टमा टु एक्स आयो। त्यसै गरेर अब एनको पार्सियल डेरिभेटिभ गरौँ एक्सको रेस्पेक्टमा। अब एन भनेको कति छ? X square. ल एक्स स्क्वायरको पार्सियल डेरिभेटिभ गर्नुभयो भने यो भनेको चाहिँ कति भन्दा अब एक्स स्क्वायर भनेपछि एक्सको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गऱ्यो भने यो एक्सलाई भेरिएबल कन्सिडर गर्ने भयो। त्यसो भए एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? टु एक्स हुन्छ। हामीले एमको पार्सियल डेरिभेटिभ गर्ने बेला पनि आन्सर टु एक्स आयो, एनको पार्सियल डेरिभेटिभ गर्ने बेला पनि कति आयो त? टु एक्स आयो। यो कन्डिसन चाहिँ मिट है त, ठिक छ। सब क्वेसनमा चाहिँ यो पार्सियल डेरिभेटिभ गर्नको लागि कम्प्लेक्स हुन्छ तपाईँहरूले, किनकि यो सिलेबस हो तपाईँहरूको। तर characteristics of exact differential equation सोध्यो भने त्यति बेला यो गर्नुपर्छ। त्यसको लागि एउटा सजिलो इक्जाम्पल याद गर्ने, जस्तै यही भइहाल्यो है त। ओके, ल कन्डिसन चाहिँ यो भयो है त, पार्सियल के अरे एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन हुनको लागि। अब हामीले के भन्यौँ भन्दा एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनलाई छुट्याउनको लागि त के पनि गाह्रो छैन, किनकि क्वेसनमा हामीलाई डिभाइडमा डिएक्स भन्ने टर्म दिएको हुँदैन, हामीले क्वेसन यतिकै छुट्याउन सक्ने भयौँ। जस्तै एक्जाम्पलको लागि एउटा क्वेसन लिने हो भने, ओके क्वेसन गर्ने हो भने एउटा क्वेसन 2xy into dx माथिकै क्वेसन गरौँ plus x square into dy is equal to 0। ल अब यो क्वेसनमा तपाईँले डिभाइडमा dy by dx, dx by dx यस्तो लेखेको देख्नुभयो, डिभाइडमा डिएक्स छ छैन, छैन भनेपछि यो भनेको एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन हो भनेर बुझ्न पर्यो। अब एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनको डेफिनेसन सम्झिने। एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनको डेफिनेसनले के भन्छ, यो जुन दिएको क्वेसन छ यो भनेको कुनै न कुनै एउटा फङ्सनको डेरिभेटिभ गर्ने बेला आउने आन्सर हो। भनेको के हो? कुनै न कुनै फङ्सनको डेरिभेटिभ गर्ने बेला आउने आन्सर हो। अब त्यसो भए तपाईँहरूलाई डेरिभेटिभको त्यो प्रडक्ट रुल र क्वेसेन्ट रुल दुईवटै पर्छ है। रुल लेखेँ मैले यहाँ साइडपट्टि, र प्रडक्ट रुलबाट हामीले डी बाई डिएक्स युइभीको भने यो भनेको कति हुन्थ्यो? भी अनि dv by dx plus v into du dx हुन्थ्यो, यस्तो हुन्थ्यो नि है। अब हामीले चाहिँ अहिलेको लागि एक्ज्याक्ट डिफ्रेन्सिएसन गर्दैछौँ भने यो डिभाइडको डिएक्सलाई लेख्दैनौँ, डिभाइडमा डिएक्स लेखेको हुँदैन, डिभाइडमा तपाईँहरूले आफै डिएक्स छ भनेर पऱ्यो। ओके, यति हुने भयो। अब उसो भए कुनै दुईवटा फङ्सन मल्टिप्लाई भइरहेको छ दुईवटा फङ्सनहरू, अनि त्यसको डेरिभेटिभ गर्ने बेला बिचमा के साइन आउने रहेछ? प्लस साइन आउने रहेछ। उसो भए तपाईँहरूले यो क्वेसनमा हेर्नु पर्यो, क्वेसनको बिचमा के छ? प्लस साइन छ। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि ल यहाँ चाहिँ त्यस्तो टाइपको फङ्सन छ जहाँ दुईवटा फङ्सनहरू मल्टिप्लाई भइरहेको छ, जस्तै एक्स इन्टु वाई है, यसरी मल्टिप्लाई भइरहेको फङ्सनहरूको डेरिभेटिभ।
दाइ
हजुर
मेरो अड्किरहेको छ, यो मेरो मात्र हो कि अरूको पनि हो?
मेरो नि अड्किरह।
मैले त अड्क्यो भनेर वाइफाई बन्द गरेर मैले त्यहाँ डाटा पनि तानेँ, अझै भएन कि त्यो भएर।
र यो शनिबार हो, मैले
मेरो नि हो आज लास्ट अड्किरहेको छ।
हो, अड्किरहेछ।
ओहो,
यो सब तपाईँले नयाँ भ्लग नहाले भएर हो दाइ।
शनिबार शनिबार चल्दैन के हो? अस्ति पनि शनिबार चलेन।
होइन दाइ, चलिरहेछ यता त।
हो र, रेकर्डिङको चल्यो होला फेरि उसकोमा।
गुड स्याटरडे मनाउने दाइ आज।
Good Saturday.
होइन नबनाउँ होला हौ, अब एक्जाम आउनु कति दिन बाँकी छ तिमीहरू? आज भनेपछि 7 यताको 17 18
18 दिन 18।
होइन दाइ, कोर्स एक दिन पछाडि छ, उसरी पनि कहाँ गुड स्याटरडे मनाइरहन्छ।
है।
टेन्सन टेन्सन लिँदा लिँदै मान्छे पातलो भइसक्यो इक्जामको कारण।
वेट गेनको चढाउँ वेट लस।
गाह्रो छ गाह्रो छ।
दाइ एउटा आउट अफ टपिक क्वेसन है दाइ।
अँ भन न।
तपाईँको भ्लग चाहिँ कहिले आउँछ क्या दाइ?
हजुर,
भ्लग।
भ्लग अब खै आउँदैन होला अहिले, बिस्तारै आउँछ अब।
पढाउँ।
दाइ पढाउ।
पढौँ। अब हेर्नु है त, तपाईँहरूले एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन हो भन्दा चाहिँ थाहा भइहाल्छ, डिभाइडमा डिएक्स भएको हुँदैन। अनि यो थाहा पाइसकेपछि अब तपाईँहरूले क्वेसनलाई हेर्ने, क्वेसनलाई हेर्ने बेला त्यहाँ टर्महरूलाई प्लस साइनले छुट्याएको छ। तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि दुईवटा मल्टिप्लाईमा भएको फङ्सनहरूको डेरिभेटिभ गर्ने बेला प्लस साइन आउँछ भनेर बुझ्नु पर्यो। उसो भए यो त्यस्तो टाइपको फङ्सनको डेरिभेटिभ हो जहाँ चाहिँ दुईवटा फङ्सनहरू मल्टिप्लाई भइरहेको छ, त्यो बुझ्नु पर्यो है। अब माइनस आयो भने चाहिँ के हुन्छ भन्दा, जस्तै हामीले डेरिभेटिभ गऱ्यौँ, डी बाई डिएक्स गऱ्यौँ you by भीको, you by भीको भने यसको फर्मुला के हुन्छ, v into du by dx minus u into dv by dx अनि होल डिभाइडमा भी स्क्वायर हुन्छ। माइनस कति बेला आउने रहेछ, माइनस चाहिँ हामीले यदि डिभाइडमा भएको फङ्सनहरूको डेरिभेटिभ गऱ्यौँ भने के हुँदैछ, माइनस साइन आउने रहेछ। अब यहाँ पनि तपाईँहरूको यो डिएक्स लेखेको हुँदैन, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनमा यो डिएक्स हुँदैन, अनि यता पनि डिएक्स हुँदैन, यो पनि डिएक्स हुँदैन है। सिधै तपाईँले के दिएको हुन्छ भन्दाखेरि मुनि डिभाइडमा भी स्क्वायर दिएको हुन्छ, यस्तो हुन्छ। ल अब के बुझ्नु पर्यो यहाँबाट भन्दाखेरि यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो। एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन चाहिँ तपाईँहरूलाई एकदमै फोकस भएर गर्नुपर्छ, किनकि कुन चाहिँ अब फङ्सनको डेरिभेटिभ दिएको हो त्यो कुरा थाहा पाउन त अलिक गाह्रो हुन्छ है। त्यही भएर ट्रिक चाहिँ के हो भन्दाखेरि सुरुमा प्लस साइनले छुट्याएको छ भने प्रडक्ट रुल आउँछ, अनि माइनसले छुट्याएको छ भनेपछि के आउने भयो, क्वेसन रुल आउने भयो। अहिले लागि प्लस साइनले छुट्याएको छ। ल अब हामी एउटा कुरा त थाहा पायौँ, त्यस्तो टाइपको फङ्सनको डेरिभेटिभ भएको छ जहाँ दुईवटा फङ्सनहरू मल्टिप्लाई भइरहेको छ। उसो भए के होला त त्यो भनेर थाहा पाउनको लागि हामीले के गर्छौँ भन्दा यो फर्मुलासँग कम्पेयर गर्ने हो भने, यो फर्मुलासँग कम्पेयर गर्नुहुन्छ भने अगाडि एक्स छ, यतापट्टि चाहिँ कति छ, भी छ, फर्मुलासँग कम्पेयर गर्ने बेला है। अनि पछाडिपट्टि यु हुने बेला अगाडि भीको फङ्सन हुन्छ, भी हुने बेला अगाडि युको फङ्सन हुन्छ। त्यति कुरा चाहिँ थाहा पाउनु पर्यो। जस्तै यहाँ पनि डिएक्स हुने बेला अगाडिपट्टि एक्सको फङ्सन छ, के अरे वाइको फङ्सन छ, अनि यतापट्टि पनि वाइ हुने बेला चाहिँ के छ, अगाडिपट्टि एक्स स्क्वायर छ, भन्नाले अर्को टाइप फङ्सन छ क्या, वाइ हुने बेला एक्सको फङ्सन, एक्स हुने बेला वाइको फङ्सन। उस भए यो अब के डेरिभेटिभ होला भन्दाखेरि derivative of x square into dy. यदि हामीले यो फङ्सनको डेरिभेटिभ गऱ्यौँ भने चाहिँ यो भ्यालु आउँछ।
होइन त, लास्ट अट्क्यो भने।
ओके दाइ।
लास्ट
सुन्दै सुनिरहेको छैन।
हो र, फेरि बोलेको आएन अहिले।
भोलिको लेखेको दाइ हजुरले पछि देखाउँछ कि लेखेको, अनि बोली पनि हल्का यताउता भइरहेको।
ए क्या हो, आज पनि शनिबार बन्द गर्नु
बुझ्नै गाह्रो भयो। आज जहिले शनिबार यस्तै हुने रहेछ दाइ, शनिबार अबदेखि।
शनिबार बिदा गर भने हो के हो?
अब जाने भए जाऊ।
मिलाएर त्यस्तै गरी।
अब चल्दै चलेन भने त कसरी पढ्छ?
नि दाइ, फेरि त्यसै अब
अपडेट गर्नु हजुर।
अब आज यस्तै गरौँ भन्नाले आज बिदा गरौँ त्यसो भए गाइज।
यस्तै
शनिबार।
दाइ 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 दाइ।
हजुर, मैले तपाईँलाई सुन्नु न, सुन्नु, यो एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन र त्यो लिनियर डिफरेन्सियल इक्वेसनको पहिलाको नोट चाहिँ पठाइदिन्छु होइन, त्यहाँबाट हेरेर क्वेसनहरू गर्ने कोसिस गर्दै गर्नु भयो भने ठिक छ, होइन भने हामीले भोलि त हजुर
अहिले चल्यो दाइ, अहिले सुनिरहेको छ कि?
हो, अहिले सुनिरहेको क्लियर छ अहिले।
स्क्रिन सेयर गर्ने बेला स्लो भयो के? यस्तो गरौँ, के भएन अब मैले चाहिँ पछाडिको जुन कोर्स छ इलिप्स र हाइपरबोलाको, त्यसलाई चाहिँ अब युट्युबमै हाल्नुपर्ने देखेँ होइन, किन भन्दाखेरि दुई दिन हाम्रो यत्तिकै लेट भइसक्यो, त्यही भएर अगाडिको कोर्स अब अलि सकाइराख्यो भने मेन्टेन गर्न भयो नि त, ठ्याक्कै 30 दिनमा सकिन्छ।
हजुर।
त्यही भएर इलिप्स, हाइपरबोला र रेट मेजरको यो तिनवटा भिडियोहरू चाहिँ अर्को हप्ता आउँछ, जे अर्को शनिबारसम्म आउँछ।
दाइ बरु भेक्टरको चाहिँ भिडियो हालिदिनु न।
भेक्टरको
हजुर, भेक्टर अलिक सजिलो छ नि यो कोनिक सेक्सन भन्दा त।
ए भेक्टर नि इलिप्स हाइपरबोला नि सजिलो छ, फर्मुलाहरू चाहिँ याद गर्नुपर्छ।
दुइटै हाल्नु, दुइटैकै हालिदिनु न।
ल ल आज चाहिँ यति नै गरौँ, अब नोट हेरेर गर्ने कोसिस गर्नु नि त है।
आजको नि भिडियो चाहिँ पठाइदिने, उसको अघि आउने होला नि हेरेको।
ए ल, केही पढेकै छैन आज त्यही नि। ल ठिक छ गाइज, बाई बाई बाई।
हेलो।
हजुर।
त्यो के भनिन्छ नि, अलि बढी बढी टाइम दिएर सकाइदिँदा हुन्छ नि।
हजुर, हुन त हुन्छ अब।
हुन्छ।
ठिक छ।
तर आज घरले पनि चाहनु भएन कि पढोस् तिमीहरू। गुड स्याटरडे हाम्रो भयो।
अँ त्यही। ल ठिक छ, पढ्नु पढ्नु गाइज, बाई बाई।
दाइ
अब चल्दै चलेन भने त के गर्ने हो।
ओके दाइ, have a sweet dream, good
ल ल
सुन्नु त,
night.
Guys, ल बाई बाई।
यो 12 प्रिपरेसन सकिन्छ नि दाइ?
हजुर।
यो 12को प्रिपरेसन सकिन्छ नि सबैजनाको हाम्रो?
अँ।
त्यो चाहिँ भ्लग चाहियो दाइ, थाहा भएन है।
ए ल हेर ल फेरि ल।
ल।